मान्छेले रक्सी किन खाँदो हो भन्ने सोच्थेँ, तर कारण उसको मन भुलाउने ठाउँ कतै नभएपछि अन्तिममा बाँच्ने सहारा रक्सीलाई लिँदो रहेछ। मान्छेको जातले मर्नभन्दा बौलाउन निको भन्छन्, त्यसैले मर्नभन्दा बरु आजबाट मैले पनि रक्सीको सहारा लिएर जिउने कोसिस गर्छु।
भयो बहिनी, अब नरो।
दर्शकवृन्द, शिशिर र शिशिरको दाई कविराज बीचमा एकदमै ठुलो झगडा पर्ने देखिएको छ। हो दर्शकवृन्द, ती सबै झगडाको कारणले गर्दा बसन्तेले फेरि पनि उक्त घर छोडेर जाने अनि रितालाई अलपत्र पार्ने देखिएको छ। दर्शकवृन्द, उता मधु बसन्तेको मायामा पागल जस्तो भएर बसन्तेको उक्त घरमा बसन्तेको श्रीमतीको रूपमा जबरजस्ती आउने देखिएको छ। हो दर्शकवृन्द, के यी सबै कुराहरू अबको आउँदो भागमा होलान् त? के अब शिशिर र शिशिरको ठुल्दाई कविराज बीचमा एकदमै ठुलो झगडा पर्ने हो त? के अब बसन्तेले आफ्नी श्रीमती रितालाई माया गर्लान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त? के साँच्चीकै अब बसन्तेको ठुल्दाई कविराज र शिशिरको बीचमा एकदमै ठुलो झगडा हुने हो त? यो सबै थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँलाई सहरिया बुहारी सिरियलमा के भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ अनि तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम कमेन्टमा कमेन्ट गरिदिनु होला, ताकि जानौँ कि तपाईँहरूले हामीलाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिएको होला कि अब भने सहरिया बुहारी सिरियलमा शिशिर अनि कविराजको उक्त सम्बन्धमा एकदमै फाटो आउने देखिएको छ। कतै बसन्तेले आफ्नी श्रीमती रितालाई नराम्रो व्यवहार पो गर्ने हुन् कि भन्ने कारणले गर्दा पनि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, बिचरी उता रिता एकदमै निराश भएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले रितालाई सबै कुरा सोध्दै गर्दाखेरि रिताले आजसम्म आफ्नो बुवाले आफूलाई एक थप्पड पनि नहान्नु भएको, तर अहिले आएर आफ्नो श्रीमान बसन्तेले त्यसरी आफूलाई थप्पड हान्दै गर्दाखेरि आफूलाई एकदमै नरमाइलो लागेको कुरा पनि व्यक्त गरेकी छिन्। अनि मनका सबै भावनाहरू व्यक्त गर्दै अनेकौँ कुरा व्यक्त गरे पछाडि बिचरा बसन्तेले पनि आफ्नो श्रीमती रितालाई धेरै नै सम्झाएका छन्। हो दर्शकवृन्द, बसन्तेले अनेक कुरा भनेर सम्झाइसके पछाडि रिताले पनि सबै कुरा बुझेकी छिन्। दर्शकवृन्द, अबदेखि यदि बसन्ते उक्त मधुसँग बोलेको खण्डमा रिताले सिधै डिभोर्स दिने कुरा पनि व्यक्त गर्दै बसन्तेलाई अनेकौँ कुराहरू भनिरहेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दा अनि देख्दै गर्दा सायद तपाईँहरूलाई पनि कता न कता नरमाइलो त लागेकै होला। दर्शकवृन्द, उता बसन्तेको बुवा आमाले भने विभिन्न कुराहरू गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेको आमा रमाले भने छोराहरूसँग गएर बस्नुपर्छ भन्दै गर्दाखेरि रमाको श्रीमानले विभिन्न कुरा गर्दै सम्झाइरहेका छन्। दर्शकवृन्द, त्यसरी सबै कुरा त्यागेर आएको उक्त ठाउँमा फेरि पनि कसरी तिमी जान सक्छौ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी श्रीमतीलाई सम्झाइरहेका छन्। दर्शकवृन्द, वास्तवमा एकदमै सही हो, किनभने त्यसरी सबै कुरा त्यागेर आइसकेको ठाउँमा फेरि पनि जानु एकदमै गलत मानिन्छ। दर्शकवृन्द, उता शिशिरको बहिनी रिमा गाग्रीमा पानी ल्याएर बाटोमै रुँदै बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ शिशिर आइपुगेका छन्। दर्शकवृन्द, अनि शिशिरले आफ्नी बहिनीलाई किन तिमी रोएको, तिम्रो आँखामा कसरी आँसु आयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि रिमाले भने हिजोको दिनमा आफ्नी आमाले उक्त ठाउँमा गर्नु परेको दुःख अनि सबै कुरालाई सम्झेर आफू आज एक्कासी भावुक भएको कुरा व्यक्त गर्दै आफ्नो दाई शिशिरलाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो दाई शिशिरलाई त्यसरी भाउजू रितासँग झगडा नगर्नुहोला अनि उहाँसँग मनमुटाव राखेर उहाँसँग नबोल्ने काम नगर्नुहोला भन्दै विभिन्न कुरा गर्दै सम्झाएकी छिन्। हो दर्शकवृन्द, आफ्नी बहिनीको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेले पनि मनमा विभिन्न कुराहरू खेलाउँदै भाउजूले आफूलाई त्यस्तो व्यवहार गरेको कारणले गर्दाखेरि कति पनि बोल्न मन नलागेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज रिमाले कति धेरै सबै कुरा मिलाएर राख्नको लागि एकदमै प्रयास गरिरहेकी छिन्। दर्शकवृन्द, उता मधु एक्लै भएको मौका छोपेर इन्द्र त्यहाँ गएको छ। हो दर्शकवृन्द, अनि मधुलाई विभिन्न कुराहरू व्यक्त गर्दै फेरि पनि मधुको अगाडि त्यही बसन्तेको नराम्रो कुरा गर्दै विभिन्न कुरा गरिरहेको छ। दर्शकवृन्द, मधुले बसन्तेको बारेमा त्यस्तो नराम्रो कुराहरू सुन्दै गर्दाखेरि मधु एकदमै रिसाएकी छिन् अनि इन्द्रलाई निकै झपारिरहेकी छिन्। हो दर्शकवृन्द, आफूले अरू सबै कुरा सहने तर कहिल्यै पनि बसन्तेलाई कसैले नराम्रो भनेको केही पनि सहन नसक्ने कुरा व्यक्त गर्दै मधुले इन्द्रलाई एकदमै गाली गर्दै कराए पछाडि इन्द्र त्यहाँबाट गएको छ। दर्शकवृन्द, इन्द्र पनि आज मधुको उक्त रिस्पनदेखि एकदमै डराएको छ। दर्शकवृन्द, उता मधुको बुवा र ज्ञानु चामल लिएर उता सहरबाट आइरहेका हुन्छन्। हो दर्शकवृन्द, अनि इन्द्रले मधुको बुवा र ज्ञानुसँग त उल्टै ठुल्ठुलो कुरा गर्दै अनि आफूसँग मधु एकदमै नजिकिएर आफ्ना मनका सबै वेदनाहरू सुनाएकी भन्ने कुरा पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, मधुको बुवाको अगाडि इन्द्रे धेरै नै बाटो पल्टिएको छ। हो दर्शकवृन्द, त्यस्तो कुरा सुनिसके पछाडि मधुको बुवाले पनि मनमा विभिन्न कुराहरू व्यक्त गर्दै त्यसो भए मधुलाई भुलाउन अनि सम्झाउनको लागि तिमी बेला बेलामा आइराख भन्ने कुरा पनि इन्द्रलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि इन्द्रे त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, ज्ञानुले त्यो सबै दृश्य देखे पछाडि मधुको बुवालाई वास्तवमा इन्द्रे नराम्रो व्यक्ति हो, उसले वास्तवमा मधुलाई कहिल्यै पनि राम्रो होस् भन्ने चाहँदैन र त्यसरी मधु इन्द्रेसँग कहिले पनि नजिकिनन्, यसले त सबै कुरा ढाँटेको हो भनेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, त्यो कुरा सुने पछाडि मधुको बुवा पनि निकै अलमल्लमा परेका छन् अनि सबै कुरा छोरीसँग गएर बुझ्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, जब मधुको बुवाले मधुलाई गएर सबै कुरा सोध्छन्, सोध्दै गर्दाखेरि वास्तवमा मधुले पनि सबै यथार्थ कुरा बताएकी छिन्। दर्शकवृन्द, मधुलाई पाउन अनि आफूले बनाएको उक्त प्लान सफल बनाउनको लागि त्यो इन्द्रे डाकाले त सबै कुरा झुट मात्र बोलेको हो। हो दर्शकवृन्द, आज मधु एकोहोरो अनि निकै चिन्तामा डुबेकी र कोहीसँग पनि त्यसरी खुलेर नबोल्ने अर्कै खालकी व्यक्ति भएकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले त्यसरी एक्लै बसेको बेलामा विभिन्न किताबहरू पढ्नुपर्छ अनि मन डुलाउनुपर्छ भन्दै विभिन्न कुराले सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि मधुले पनि आफू एक्लै भएको बेलामा मुनाबदनदेखि लिएर सबै किताबहरू पढेर आफ्नो मन डुलाउनेदेखि सबै कुरा भनिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ मधुलाई विभिन्न कुरा गरिसके पछाडि मधु पनि एकदमै भावुक भएकी छिन्। दर्शकवृन्द, अनि मधु घरभित्र, दर्शकवृन्द, अनि मधु कोठाभित्र रुँदै गएकी छिन्।
हो दर्शकवृन्द, आफ्नो छोरीको त्यस्तो अवस्था देखे पछाडि मधुको बुवाले ज्ञानुलाई निकै नै धेरै धन्यवाद दिएका छन्। दर्शकवृन्द, यदि ज्ञानु त्यहाँ नभएको भए आफ्नी छोरी अहिलेसम्म रहने कदापि पनि थिएनन् र आफ्नी छोरीले जे पनि गर्न सक्ने कुरो व्यक्त गर्दै आज आफ्नी छोरी त्यहाँसम्म आउँदै गर्दा अनि त्यस्तो पीडाबाट बाहिर निस्किनको लागि ज्ञानु दिदी बनेर एकदमै ठुलो सहायता गरेको भन्ने कुरा मधुको बुवाले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नी एउटी छोरी भए पनि आफूले ज्ञानुलाई पनि छोरी मानेको कुरा पनि ज्ञानुको अगाडि मधुको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि आफ्नो विभिन्न कुराहरू व्यक्त गर्दै आफूले कहिल्यै पनि मधुलाई परको नसोचेको अनि आफ्नै बहिनी जस्तो सोचेको कुरा पनि ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता कविराजले आफ्नो श्रीमती राधालाई विभिन्न कुराहरू व्यक्त गर्दै बहिनी उता आएर बसेकी छिन्, हाम्रो घरतिर पनि दुई चार दिन बोलाउनु पर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राधा एकदमै अरिमठेको कुरा गरिरहेकी छिन्। दर्शकवृन्द, राधाको सबै स्वभाव राम्रो देखियो, तर आफ्नो कर्तव्य अनि जिम्मेवारीदेखि राधा पन्छिएकी देखिएकी छिन्। हो दर्शकवृन्द, राधाले कुनै पनि परिवारका सदस्यलाई आफ्नो घरमा नबसुन् भन्ने चाहिरहेकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमतीको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि कविराजले पनि विभिन्न कुराहरू व्यक्त गर्दै सम्झाएका छन्। अनि त्यसरी बहिनीलाई ल्याएर दुई चार दिन राख्नु अनि आफ्नो बुवा आमालाई पाल्नु आफ्नो अधिकार हो अनि आफ्नो कर्तव्य पनि हो भन्ने कुरा सम्झाइरहेका छन्। हो दर्शकवृन्द, सबै कुरा सम्झाए पछाडि राधा झर्किएर जेसुकै गर भन्ने कुरा पनि व्यक्त गरेर त्यहाँदेखि हिँडेकी छिन्। दर्शकवृन्द, उता शिशिरले बहिनी रिमालाई केही दिन आफ्नो घरतिर लगेर राख्ने कुरा बसन्तेसँग व्यक्त गर्दै गर्दाखेरि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै अहिले बहिनी रिमाले आफ्नो र रिताबीचको उक्त सम्बन्धलाई अनि झगडालाई मिलाउनको लागि निकै प्रयास गरिरहेकी अनि दाजु र भाइबीचमा विभिन्न विवाद हुँदै गर्दा पनि बहिनी निकै दुखी हुने कुरा व्यक्त गर्दै अनि शिशिर त्यसरी रिता भाउजूसँग नबोल्दै गर्दाखेरि बहिनी एकदमै निराश भएकी अनि टुटेकी कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि अहिले रिता र आफ्नो सम्बन्ध नमिलाइकन बहिनी रिमा त्यसरी तेरो घर जान्नन् होला भन्दै विभिन्न कुराहरू बसन्तेले शिशिरलाई व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि आफ्नो दाईको मुखारबिन्दुबाट ती सबै कुराहरू सुनिसके पछाडि शिशिरले पनि आफूले एकचोटि बहिनीसँग अनुरोध गर्ने कुरा व्यक्त गरेका छन्। अनि बहिनीकै खुसीको लागि भए पनि आफू झुकेरै भए पनि रिता भाउजूसँग बोल्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले ती सबै कुरा सुनिसके पछाडि एकदमै खुसी भएका छन्। अनि तत्कालै जाउँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि शिशिरले बाटोमा भेटेको बेला रिता भाउजूसँग माफी मागेर भए पनि आफै बोल्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यसरी सम्बन्धमा फाटो आउँदै गर्दाखेरि आज रिमाकै कारणले गर्दाखेरि सबै सम्बन्ध मिलिरहेको छ। दर्शकवृन्द, उता रिमाले आफ्नी भाउजू रितालाई धेरै कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि सम्बन्धमा कहिल्यै पनि आफूले तलमाथि गर्नु हुँदैन र लोग्ने मान्छेलाई कहिले पनि त्यसरी टर्चर अनि ठुलो स्वरले गरेर बोल्नु हुँदैन। हाम्री आमाले कहिले पनि त्यसरी बुवाको अगाडि गर्दिनन् थिइन्। यदि त्यस्तो व्यवहार अनि किचकिच गर्यो भने लोग्ने मान्छे घरमा नआउने अनि उनीहरू एकान्तमा गएर रुन्छन् भन्दै विभिन्न कुराहरू आफ्नी भाउजूसँग रमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रमाको उक्त कुरा सुने पछाडि रिताले पनि आफूले बसन्तेसँग गरेको सबै व्यवहार सम्झिएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्ते पनि केही समयदेखि उक्त घर आउन मन नगरेर बाहिर बाहिरै रहने भएको कारणले गर्दै गर्दाखेरि कतै बसन्ते पनि एक्लै गएर रोइ त रहनु भएको छैन भन्ने कुरा रिमासँग व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो दाई बसन्तेलाई पनि त्यही पीडा भएको कारणले गर्दाखेरि एकान्तमा बसेर रोइरहेका होलान् भन्ने कुरा रिमाले व्यक्त गरे पछाडि रिता आत्तिँदै बसन्तेलाई खोज्नको लागि गएकी छिन्। दर्शकवृन्द, आज रिमाको भूमिका एकदमै राम्रो अनि उत्कृष्ट देखिँदै गइरहेको छ। हो दर्शकवृन्द, अनि शिशिर आफ्नी बहिनी रिमालाई लिनको लागि आएका छन्। दर्शकवृन्द, अनि शिशिर र रिमा उता घरतिर लागेका छन्। दर्शकवृन्द, उता बसन्त आफ्नो मनको कुरा बुझ्ने अनि सुनिदिने कोही पनि व्यक्ति नभएको कारणले अनि आफ्नै घरकी श्रीमतीले पनि त्यसरी कुरा नबुझे पछाडि एकान्तमा बसेर निकै रोइरहेका छन्। हो दर्शकवृन्द, जब शिशिर र रिमा घर आइपुग्छन्, आउँदै गर्दाखेरि शिशिरले आफ्नो ठुल्दाई कविराजलाई बहिनी आएकी छिन् भनेर सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कविराजले पनि आफ्नी बहिनीलाई मनका सबै भावनाहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, रिमाले आफ्नो दाई कविराजको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि रिमा पनि एकदमै भावुक भएकी छिन्। हो दर्शकवृन्द, अनि अब त्यसरी भावुक नहुनको लागि कविराजले आफ्नो बहिनीलाई सम्झाएका छन्। दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नो बहिनीलाई सम्झाएका छन्। हो दर्शकवृन्द, अनि कविराजले आफ्नी बहिनीलाई कति दिनसम्म बस्नको लागि आयो भन्ने कुरा सोध्दै गर्दाखेरि के तपाईँलाई बहिनी यहाँ आएर बस्दै गर्दाखेरि अप्ठ्यारो हुन्छ र भन्दै शिशिरले प्रत्युत्तर दिएका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि कविराज एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि शिशिर पनि रिसाउँदै त्यहाँ बहिनी र आमा बुवा आउँदै गर्दाखेरि वास्तवमा ठुल्दाई कविराज अनि भाउजू एकदमै रिसाउने अनि उनीहरूले त्यहाँ ल्याउन नचाहने कुरा पनि शिशिरले आफ्नो ठुल्दाई र बहिनीको अगाडि व्यक्त गरेका छन्। अनि उक्त कर्तव्यदेखि तपाईँ भाग्न पाउनु हुँदैन भन्दै विभिन्न कुरा व्यक्त गर्दै गर्दाखेरि ती सबै कुरा सुनेर रिमा निकै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि रिमा र उसको आमाबुवा त्यहाँ आउँदै गर्दाखेरि त्यसरी मिलेर बसिरहेको दाजुभाइ अनि उक्त परिवारमा एकदमै ठुलो तनाव र झगडा उत्पन्न हुन्छ भने आफू त्यहाँ कति पनि नबस्ने अनि आफ्नो आमाबुवालाई पनि आउन नदिने र आफू तुरुन्त घर र आफू तुरुन्त काउले फर्किहाल्ने भन्दै त्यहाँदेखि रुँदै निस्किएकी छिन्। दर्शकवृन्द, बहिनी त्यसरी निस्किए पछाडि उता शिशिर र कविराज बीचमा एकदमै ठुलो भनाभन भएको छ। दर्शकवृन्द, अनि शिशिरले कविराजलाई निकै ठुलो चेतावनी दिएका छन्।